यी चेली, म आज बाध्य भएँ। मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ बिचमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहन्छन्, तपाईँ किन सन्तानविहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ तपाईँले। मान्छे धरतीमा जन्मेर सन्तानविहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू, तपाईँका छोरो महेश बस्नेतले तपाईँकी बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो पट्टितिर किनारमा लगेर कोठाभित्र थुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन, यहाँ 7 गते आन्दोलन थियो, 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुरगाउँ गएका रहेछन्। त्यो सिसी फुटेज चाहिँ सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। महेश बस्नेत उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत हानेर हिँड्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि, केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको रहेछ। म आफै युवा सङ्घ हो, म आफै भिड्छु खोलेर पऱ्यो भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, ल भन्नुहोस् त। र त्यो जोना प्रसाई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो जोन प्रसाई भन्छ, निर्भय बाबु प्रसाई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यो त्यसले त्यसलाई कारवाही हुनु पर्दैन।
मैले गल्ती गरेँ दाइ होइन, मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो।
ठिक छ छोरी।
म एउटा पहिला पनि दाइ मान्थेँ, अझ पनि मान्छु। म कसैको ललैमा लागेँ होला, मलाई त्यति बेला मलाई मेरो मान्छेलाई अप्ठ्यारो पर्यो भनेर मैले बोलेँ, जानिनँ। आज ऊबाट नै मलाई हरेक पीडाहरू भयो। एउटा उहाँले मलाई धेरै पटक भन्नुभयो, म यो चिनेकै छैन, यो गरेकै छैन, यो एआई हो भन्नुभयो। प्रहरीले कसरी एआई भन्नुभयो, त्यो निरीक्षणै भएको छैन साथी हो यो, किनभने मैले आज भन्नै पर्छ बाध्यता भएर पनि, किनभने त्यो रियल भिडियो नै थियो। त्यो पनि बिना काममा मैले ललैमा लाएर उहाँको मायामा फसेर मैले दुर्गा दाईलाई धेरै नै गाली गरेँ। मैले दाईलाई भन्नै पर्छ, किनभने पर्सनल गरेको थिएँ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्छ भन्ने लाग्यो। भोलि म मरेर गए पनि दाईले चाहिँ मलाई कहिले पनि नधिक्कार्नु भन्ने हिसाबमा चाहिँ मैले यो भनेको छु। र अर्को कुरा के छ भने उहाँले अस्ति हरेक कुरा फेक भन्नुभयो। फेक कसरी हुन्छ? आज मान्छेलाई नसमातिकन बाहिर राखेर प्रहरीले हरेक पद पावर पैसा युज गर्यो भनेर प्रहरीले धरी म माथि अन्याय गरेको छ। र कपिल पोखरेल चरक हस्पिटलको बिल पनि फेक भनेको थियो, मसँग यहीँ पनि छ होला सायद झोलामा, बिल पनि छ, मेगा हस्पिटलको बिल पनि छ र म इन्डियाको बिल पनि मसँगै छ। अहिले मैले ओरिजिनलै पाउन सफल भएको छु, भिडियो 100 धरी छ, यो पनि फेक बनाइएको छ। मलाई नेपाल कम्युनिस्ट पार्टीले पनि र यो राज्यले पनि अन्याय गरेको छ। यो मेरो आवाज चाहिँ तपाईँहरूले विभिन्न निकायमा पुर्याइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु।
आज सहाराविहीन भएर रोएर हिँडेकी छिन्। दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि 10 धुँदा धुँदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ, अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीवी राई भनेको एमालेको मान्छे हो,
दुर्गा दाईलाई पनि भन्छु, म यहाँ किन आएँ भनेर तपाईँहरूलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त। दुर्गा दाईलाई किनभने म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सी कोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ। म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे परे पनि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। म धेरैदेखिबाट पीडित छु। यहाँ कति
अरू को को छन् तपाईँको? अरू को को छन् त्यो तपाईँसँग? बब्लु गुप्ता भयो, अरू?
यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने, मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्भय बाबु परसाई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी हो। यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3 जना केटाहरू गएर मलाई, म कतै कसैको घरमा सहारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरी गाली गरेर म आफू गएको ठाउँमा झर मार्छु काट्छु भनेर धेरै गरियो र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेलासम्म आउन सक्सेस हुनु भएन र आजसम्म पनि केही पाएको छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो। अस्ति पनि दिएँ, बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। जसले यहाँबाट लिएर जानुभएको थियो तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुर्याइएको थियो।
कुन गाउँमा?
म अलिकति अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू, सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो। उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खाएर पनि बाध्य भएको हो। विष खाएको कुरा कहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ। मेरो नक्कली वकिल राखेर मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर मनोज मानवको मुद्दामा के थापा समथिङ अमिर थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो, यही मिडिया मार्फत म उहाँहरूलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि त्यहाँ एड गरिएको रहेछ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
ल आउनुहोस्, मुख खोल्नुहोस्। उहाँलाई चिन्नुहुन्छ तपाईँहरू? हौ साथीहरू, चिन्नुहुन्छ कि हुँदैन? यी चेली, म आज बाध्य भएँ। मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ बिचमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहन्छन्, तपाईँ किन सन्तानविहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ तपाईँले। मान्छे धरतीमा जन्मेर सन्तानविहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू, तपाईँका छोरो महेश बस्नेतले तपाईँकी बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले उनको स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो पटतिर किनारमा लगेर कोठाभित्र थुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओलीहरूले प्रशिक्षण दिँदा, राजनीतिक प्रशिक्षण दिँदा, शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछ? ल भन्नुहोस् त, यही हो पार्टी भनेको? यो गुन्डा राज होइन, जे पनि हो नि। अनि उहाँलाई दिनै पछि घेरेको छ मार्नलाई भनेर त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन्। मरेपछि त दुर्गा प्रसाई फस्यो नि त।
दुर्गा प्रसाईलाई फसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने? र म के भन्न चाहन्छु भने उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्ने, जायज हुन् कि अनजायज हुन्? ल तपाईँ भन्नुहोस् त, यो कुरो के हो मेरो विषयमा तपाईँ भन्नुहोस् त पहिला। ल भन्नुहोस् त।
सबैभन्दा पहिला त यहाँ मेरो आवाज उठाइदिन आउनुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु र दुर्गा दाईलाई पनि भन्छु। म यहाँ किन आएँ भनेर तपाईँहरूलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त। दुर्गा दाईलाई किनभने म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सी कोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ। म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे परे नि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने म मरेँ, महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै फोटाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ कति
अरू को को छन् तपाईँको? अरू को को छन् त्यो तपाईँसँग? बब्लु गुप्ता भयो, अरू?
यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने, मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्भय बाबु परसाई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनु भएको छ र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो। यहाँ कतिपय साथीहरूले त थाहा पाइसक्नु भएको छ होला म कति पीडित भएर कति हिँडिरहेको छु, कति लडिरहेको छु, कति सङ्घर्षमा छु भन्ने कुरा। म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीतिक पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गर्यो, राज्य नै म माथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु। र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त रावल जुन मान्यज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँहरूले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी। यो यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3जना केटाहरू गएर मलाई म कतै कसैको घरमा सहारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरी गाली गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरियो। र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेला समाउन सक्सेस हुनु भएन र आजसम्म पनि केही पाएको छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो। अस्ति पनि त्यहाँ बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैले हो, बोलेको मै नै हो, तर म बाध्यतावश बोल्न पुगेको थिएँ किनकि मैले मेरो ज्यान जोगाउनको लागि उहाँहरूबाट म असुरक्षित फिल गरेर एउटा कोठाभित्र 3-3 जना 4-4 जना छोरा मान्छे बसेर अचेटिसकेपछि म बोल्न बाध्य भएको हो भन्न आएको हो यहाँनिर चाहिँ।
ल ल धन्यवाद। तपाईँहरूले एमालेको षड्यन्त्र बुझ्नुभयो नि त, कति अपराध हो। र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराविहीन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि दस धुदा धुदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ।
म यो मिडिया मार्फत के भन्न चाहन्छु भने म महेशजीसँग हुँदाखेरि उहाँले मलाई फोन गर यो गर भन्नुभयो र मेरो भिडियो निक्लेको थियो, यहाँहरूले पनि थाहा पाउनु भएको थियो होला, एउटा बेडसिङको फोटो निक्लेको थियो भिडियो। त्यो भिडियो चाहिँ उहाँले निकाले हो भनेर भनियो। म अमेरिकाबाट आएको भोलिपल्ट मात्रै त्यो भिडियो आएको थियो। मलाई पनि हो जस्तो लाग्यो र मैले दाईसँग केही अपशब्द बोलेँ, केही गाली गरेँ अथवा दाईको र मेरो डिस्कस भयो, म चाहिँ मैले भ्रममा परेर गरेँ। यही मिडिया मार्फत म दाईसँग माफी पनि माग्न चाहन्छु। मैले गल्ती गरेँ दाई होइन, मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो।
ठिक छ छोरी।
म एउटा पहिला पनि दाई मान्थेँ, अझ पनि मान्छु। म कसैको ललैमा लागेँ होला, मलाई त्यति बेला मलाई मेरो मान्छेलाई अप्ठ्यारो पर्यो भनेर मैले बोलेँ, जानिनँ। आज ऊबाट नै मलाई हरेक पीडाहरू भयो। एउटा उहाँले मलाई धेरै पटक भन्नुभयो, म यो चिनेकै छैन, यो गरेकै छैन, यो एआई हो भन्नुभयो। प्रहरीले कसरी एआई भन्नुभयो, त्यो निरीक्षणै भएको छैन साथी हो यो, किनभने मैले आज भन्नै पर्छ बाध्यता भएर पनि, किनभने त्यो रियल भिडियो नै थियो। त्यो पनि बिना काममा मैले ललैमा लाएर उहाँको मायामा फसेर मैले दुर्गा दाईलाई धेरै नै गाली गरेँ। मैले दाईलाई भन्नै पर्छ किनभने पर्सनल गरेको थिएँ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्छ भन्ने लाग्यो। भोलि म मरेर गए पनि दाईले चाहिँ मलाई कहिले पनि नधिक्कार्नु भन्ने हिसाबमा चाहिँ मैले यो भनेको छु। र अर्को कुरा के छ भने उहाँले अस्ति हरेक कुरा फेक भन्नुभयो। फेक कसरी हुन्छ? आज मान्छेलाई नसमातिकन बाहिर राखेर प्रहरीले हरेक पद पावर पैसा युज गर्यो भनेर प्रहरीले धरी म माथि अन्याय गरेको छ। र कपिल पोखरेल चरक हस्पिटलको बिल पनि फेक भनेको थियो, मसँग यहीँ पनि छ होला सायद झोलामा बिल पनि छ, मेगा हस्पिटलको बिल पनि छ र म इन्डियाको बिल पनि मसँगै छ। अहिले मैले ओरिजिनलै पाउन सफल भएको छु, भिडियो एक्सरेधरि छ, यो पनि फेक बनाइएको छ। मलाई नेपाल कम्युनिस्ट पार्टीले पनि र यो राज्यले पनि अन्याय गरेको छ। यो मेरो आवाज चाहिँ तपाईँहरूले विभिन्न निकायमा पुर्याइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। महेश बस्नेत के यो देशको महेश बस्नेत चाहिँ ठुलै मान्छे हो त? महेश बस्नेतले चाहिँ कानुन लाग्दैन त? केपी ओलीले म त्यही पार्टीको एउटा केन्द्रीय सदस्य युवा सङ्घको
अब यहाँ अर्को यहाँ सुन, यहाँ म भन्छु, यो मङ्सिर 7 गते हाम्रो आन्दोलन भयो, अनि त्यहाँबाट मङ्सिर 9 गते यो मान्छे हरायो, महेश बस्नेत हरायो उहाँलाई लिएर। त्यतिखेर तपाईँलाई लिएर को को गएका थिए? महेश बस्नेत भन्नु त,
म भन्छु, महेश बस्नेतले मलाई 9 गते चाहिँ महेश बस्नेतजी र किरण थापा जसले यहाँबाट लिएर जानुभएको थियो, तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुर्याइएको थियो।
गुडगाउँमा।
म अलिकति अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो। उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खान पनि बाध्य भएको हो। विष खाएको कुरा काहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ। मेरो नक्कली वकिल राखेर मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर मनोज मानवको मुद्दामा के थापा समथिङ अमिर थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो, यही मिडिया मार्फत म उहाँहरूलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि त्यहाँ एड गरिएको रहेछ र तुलसी हस्पिटलको पनि कसले दियो तपाईँहरूलाई मेरो डकुमेन्ट त्यहाँ पेस गरिएको रहेछ। मलाई अदालतले त्यति चाहिँ हेल्प गरेको छ यति बेला, यो पनि भन्न चाहन्छु। र म यहाँबाट नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई क्वेसन गर्न चाहन्छु। महेश बस्नेत बाहेक त्यो पार्टीमा कोही छैन र शोभा पाठकको केही पनि योगदान छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ। म एक्लै आएको होइन, मैले 2000 युवा सहित लिएर म प्रवेश गरेको हो त्यो पार्टीमा र मैले धेरै योगदान गरेको थिएँ। आज के म त्यहीँबाट बलात्कृत हुन, अन्याय हुनको लागि त्यो पार्टीमा गएको हो। अब तपाईँका कार्यकर्तालाई के भन्नुहुन्छ? म जस्ता छोरी सबैलाई मार्नुहुन्छ के मलाई मात्रै मार्न खोज्नु भएको हो? यदि म मरेर तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँको महेश बस्नेत मात्रै हुने हो भने म मर्न पनि तयार छु भन्न चाहन्छु।
ल अब तपाईँहरूले सुन्नुभयो, उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन, यहाँ 7 गते आन्दोलन थियो, 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुडगाउँ गएका रहेछन्।
त्यो सिसी फुटेजदेखि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। महेश बस्नेत उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई नि, महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत त हानेर हिँड्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि, केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको छ। म आफै युवा सङ्घ हो, म आफै भिड्छु खोलेर पऱ्यो भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, ल भन्नुहोस् त। र त्यो जोना प्रसाई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो जोन प्रसाई भन्छ, निर्भय बाबु प्रसाई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यो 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 त्यसले त्यसलाई कारबाही हुनु पर्दैन। कति दिन पावरको भरमा बस्छ, त्यसलाई कारबाही हुनु, लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने। अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु है हजुरबुवा भन्ने। बोल्नु नबोल्नु बोलेकै छैन, बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लिन थियो देना थियो थिएन नि। त्यसले गर्दाखेरि कुरा त्यो। अब क्वेसन छन् भने सोध्नु होला।